त साथीहरू अनेक नमस्कार, के छ हाल खबर। अब चाहिँ मेन पावरबाट पनि कोरिया जान मिल्ने भइसकेको छ। नेपाल सरकारको अनुमति प्राप्त भइसकेको छ कि नेपालबाट कोरिया कामदार पठाउने। अब E7 visa लागू, E7F2, E7F3 visa, E7-4 visa हैन। र इपिएस प्रणाली के होला त? अब त बीबीसी न्युजले प्रकाशित गरेको छ कि हैन, E7 visa दक्षिण कोरिया जान कति खर्च लाग्छ। दक्षिण कोरियामा 50 थरी जागिरमा नेपाली कामदारहरू पठाउन सरकारको अनुमति प्राप्त भइसकेको छ। त थाहा पाउनुभयो होला। अब चाहिँ E7 visa हैन, जुन चाहिँ अब मेन पावरबाट पनि लागू हुँदैछ। तपाईँहरूलाई थाहा भइसक्यो कि नेपाल र कोरियाको सहमति भइसक्यो र अब मेन पावरबाट पनि कोरिया जाने E7 visa लागू गर्ने भनेको छ। दोस्रो समूह E7-2 visa अन्तर्गत अर्धव्यावसायिक 9 थरी पेसाका कामदारहरूलाई अवसर दिने उल्लेख छ। त्यसमा कार्यालयमा आधारित जनशक्ति अन्तर्गत ड्युटी फ्रीमा गर्ने सेल्स स्टाफ, हवाई यातायात स्टाफ, होटल रिसेप्सनिस्ट, मेडिकल संयोजक र ग्राहक सेवा परामर्श सम्बन्धी पेसाहरू राखिएका छन्। उक्त समूहमा कार्गो सेवा, पर्यटन, क्यासिनो जस्ता क्षेत्रमा कामदार र सेफलाई पनि समेटिएको छ। ल E7-2 भिसामा चाहिँ अब हैन के के रहेछ, यो चाहिँ मैले माथि पढेको छ, यिनीहरू चाहिँ लागू हुन्छ। यो क्षेत्रमा चाहिँ अब कामदारहरू लाने। अब चाहिँ तेस्रो समूह रहेको छ E7-3 visa अन्तर्गत अब के के हुन्छ त, के के कामदारहरू लाने त हैन। र अन्तर्गत सामान्य सिप भएका 6वटा पेसा उल्लेख गरिएको छ, जसमा चिडियाघरको रेखदेख, पानी जहाजको मर्मत, विमान मेनाकी हैन, यो भनेको एयर होस्टेसहरू र कृषि प्राविधिक, हलाल बुचर जस्ता हैन पेसाहरू समावेश गरिएको छ। तपाईहरुको मासुहरू काट्ने यसमा है। त्यसै गरी चौथो समूह चाहिँ E7-4 अन्तर्गत निर्माण र उत्पादन क्षेत्रमा विशेष सिप भएका कामदारहरू पर्छन्। त्यसमा कृषि, पशु र माछा पालन अनि उत्पादन र निर्माण सम्बन्धी 4 क्षेत्रमा निर्माण गरिएका छन्, निर्धारण गरिएका छन् है। र अब चाहिँ E7-4R भिजामा नि हैन कोरिया लाने मेन पावरबाट। र देशमा दक्ष कामदारको अभावको चुनौतीसँग जुझ्न दक्षिण कोरियाले E7 भिजाको व्यवस्था गरेको हो, तर त्यसले कतिपय कोरियालीहरूमा रोजगारी गुम्ने भय उत्पन्न गराएको त्यसै वर्षको अप्रिलमा दक्षिण कोरिया टाइम्सले प्रकाशित गरेको एउटा विवरणमा उल्लेख छ। त्यसबाहेक E7 अन्तर्गत कामदारहरू न्याय मन्त्रालयको क्षेत्राधिकारमा पर्ने भएकोले एउटा काममा कोरिया गएका आप्रवासी कामदारलाई अर्को स्थानान्तरण हुन अध्यागमन अधिकारीहरूले अनुमति नदिने गरेका समेत विवरणहरू आएका छन्। अब चाहिँ तपाईँहरू पनि हैन सिपयुक्त कामदारहरू हैन E7 भिजामा हैन E7-2, E7-3, E7-4 हैन विभिन्न लगायतको भिजामा तपाईँहरू पनि कोरिया जान सक्नुहुन्छ, जुन चाहिँ मेन पावरबाट तपाईँहरूलाई सम्भव हुनेछ। मेन पावरबाट डाइरेक्ट अब कोरिया जान पनि मिल्ने हैन कुराहरू भइरहेको छ, जुन चाहिँ हैन नेपाल सरकार र दक्षिण कोरियाको सरकारबीच हैन पत्रमा सम्झौता पत्र भइसकेको छ। र है यो पनि एउटा हैन खुसीको खबर पनि हो। र यसले हैन अब इपिएस प्रणालीमा त के हुन्छ त इपिएसबाट नै कामदारहरू जानेछन्, तर पनि यसबाट पनि अब कामदारहरू लगिनेछन्। त्यसैले अब मेन पावरबाट पनि तपाईँहरू केही रकम पैसाहरू तिरेर तपाईँहरू पनि कोरिया सजिलै जान सक्ने हैन हुने भइरहेको छ। त हस् त धन्यवाद। यो भिडियो कस्तो लाग्यो, यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट तथा हजुरको साथीमा पनि सेयर गरिदिनु होला। हस् त बाई बाई, टेक केयर।